राष्ट्रपति समक्ष प्रधानमन्त्री बालेन्द्र शाहले लिनुभयो पद तथा गोपनीयताको शपथ। 15 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित नवनियुक्त मन्त्रीको शपथ। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेल, शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, स्वास्थ्य तथा जनसंख्या र खानेपानी मन्त्री निशा मेहता, संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, कृषि तथा पशुपन्छी विकास तथा वन र वातावरण मन्त्री गीता चौधरी, श्रम रोजगार मन्त्री दीपक शाह र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी। नवनियुक्त प्रधानमन्त्री शाहद्वारा पदभार ग्रहण। पदभार लगतै मन्त्री र सचिवहरूलाई निर्देशन। कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने मन्त्री परिषदको निर्णय। शिक्षा मन्त्री सस्मित पोखरेल सरकारको प्रवक्तामा चयन। शासकीय सुधारका लागि 100वटा कार्य स्वीकृत गर्ने मन्त्री परिषद बैठकको निर्णय। 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज प्रक्रिया अघि बढाउने नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको निर्णय। सेवा प्रवाह सरल र भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउन गृहमन्त्री सुदन गुरुङको निर्देशन। काठमाडौँ महानगरको शैक्षिक सुधार कार्यक्रमलाई देशव्यापी लागू गर्ने नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको संकल्प। बलात्कार र यौन हिंसाका पीडितलाई शीघ्र न्यायको लागि कानून संशोधन गर्ने नवनिर्वाचित कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको पहिलो निर्णय। परराष्ट्र नीतिमा परिवर्तन हुँदैन, नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाल। महान्यायाधिवक्ता सविता भण्डारीद्वारा पदबाट राजीनामा। नवनियुक्त प्रधानमन्त्री शाहलाई कांग्रेसका सभापति थापाद्वारा बधाई। अब निजामती सेवा प्रणाली दलीय आडमा नभई मेरिटोक्रेसीका आधारमा चलाइने राजसभाद्वारा जारी विज्ञप्तिमा उल्लेख। मुस्ताङ एयरको हेलिकप्टर सुरक्षित भेटियो। नवनियुक्त प्रधानमन्त्री शाहलाई एनआरएनको बधाई। प्रधानमन्त्री शाहलाई भारतीय समकक्षी मोदीको बधाई। नवनियुक्त प्रधानमन्त्री शाहलाई पाकिस्तानको बधाई। नवनियुक्त प्रधानमन्त्री शाहलाई अमेरिकाको बधाई। अमेरिकाले स्थलगत आक्रमण गरी कडा जवाब दिने इरानको चेतावनी। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस र सुदूरपश्चिम प्रदेशको शानदार जित। इन्डियन प्रिमियर लिगको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा रोयल च्यालेन्जर्स बेंगलोर र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुने।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसंख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सिना, मन्त्री, संचार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानून न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
आज चाहिँ मन्त्रालयमा पहिलो दिन हामीले चाहिँ अहिले देशव्यापी रूपमा पहिलो निर्णयको रूपमा चाहिँ देशव्यापी रूपमा जुन अहिले जबरजस्ती करनी र जबरजस्ती करनी पश्चात हुने हत्या जस्तो जघन्य कसुरहरू, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरहरूमा संलग्न कसुरहरूको जुन दण्ड सजायका विषयहरू छन्, ती कुराहरूमा चाहिँ पीडितलाई शीघ्र न्यायको अनुभूति दिलाउनको लागि चाहिँ धेरै कानुनमा बाधा परेका विषयहरू छन्। तिनै बाधाहरू हटाउनको लागि चाहिँ हामीले कुन कुन कानुनहरू संशोधन गर्नुपर्छ तिनका बारेमा चाहिँ एउटा अध्ययन कार्यदल गठन गरेर कानुन संशोधन गरेर छिटोभन्दा छिटो शीघ्र न्याय दिन सकिने गरेर कानुन निर्माण गर्नको लागि चाहिँ एउटा कार्यदल गठन गरेर अध्ययन गर्ने भन्ने निर्णय हामीले गरेका छौँ। र त्यो सम्बद्ध कानुनहरूमा संशोधन कार्य अगाडि बढाउनको लागि चाहिँ मैले सचिवज्यूलाई अनुरोध गरेको छु। यही हो हाम्रो पहिलो निर्णय। हस्, धन्यवाद।